वृहस्पति अस्तमा सकेसम्म यस्ता कामहरू नगर्नुहोला। सम्पूर्ण भक्तजनहरूमा जय श्री राधे। हजुरहरूलाई म धेरै थरीका कुराहरू भन्दै आएको छु हाम्रा धार्मिक दर्शन अनि हाम्रा पूजा विधि अनुसारका। अब मेन भनेको हामीले कतिपय कुराहरू यी ग्रह अनुसार समय अनुसार गर्नुपर्छ। विशेष गरी कतिपय भन्दा पनि हामीले सकेसम्म धेरै कुराहरू चाहिँ समय अनुसार गर्नुपर्छ, समयमा बुझेर गर्नुपर्छ। सामान्य हजुरहरूलाई एउटा तरिका भन्छु, हेर्नुहोस्। पानी आउँदा असार साउनमा रोप्ने ती धानहरू त्यो चैतको टन्टलापुरे घाममा यदि रोप्न थाल्यो भने के हुन्छ? हुन त हुन्छ, काम पनि हुन्छ, फल्ला पनि यदि पानी लाउन सकियो भने। तर असार साउनमा जुन रोपिएको धान हुन्छ नि, त्यो अनुसारको के हुँदैन, फल्दैन। हो, बुझ्नुहोस् है। हो, अस्त हुँदा पनि, वृहस्पति अस्त हुँदा पनि हुन त हुन्छ, तर जति हुनुपर्ने हो हुँदैन। त्यसकारणले हामी त्यो समय बाहेक अरू समयमा गर्दाखेरि अझै राम्रो हुन्छ। विशेष गरी म हजुरलाई भन्छु, यो हाम्रो वृहस्पति अस्त रहेको छ, गुरु अस्त रहेको छ 29 गतेबाट, जेठको 29 गतेबाट रहेको छ भने त्यसपछि हाम्रो उदय रहेको छ, फेरि उदय रहेको छ असारको 22 गते। अब के गर्नुपर्छ भने हामीले यस बेलामा के गर्ने भन्ने विषयमा म तपाईँहरूलाई केही कुराहरू टिपेर ल्याएको छु। जस्तै पश्चिम दिशातर्फबाट अस्त भएको छ भने 22 गते पूर्व दिशातर्फबाट बृहस्पतिको उदय हुन्छ। अब यस बिचमा के गर्ने के नगर्ने भन्ने कुराहरू थुप्रै छन्। कतिपय मान्छेहरूको मत के छ भने ग्रह पनि कहिले अस्त हुन्छन् त भन्ने कुरा छ। जस्तो मैले अघि भनिसकेँ, जति फल दिनुपर्ने हो त्यति नदिने भएकाले, हामीहरू साधक भएकाले, अब हामीसँग धेरै समय नभएको कारणले गर्दा सकेसम्म हामीले यो समयमा के गर्ने हो, यी कामहरू नगर्दाखेरि हामीसँग पहिल्यै पनि समय हुँदैन। ख्याल गर्नुहोस्, केही काम गर्न खोज्दा नि समय हुँदैन। अब कमसेकम यो समयमा गरेनौँ भनेर अर्को समयमा गऱ्यौँ भने थोरै काम गर्दा पनि धेरै फल पाइन्छ। यो समयमा फल त पाइन्छ तर धेरै फल पाइँदैन, थोरै फल पाइन्छ। अब 29 गतेबाट, यो जेठको 29 गतेबाट श्रावणसम्म छ है, भनेको बिहिबारबाट हाम्रो साउनको 22 गते आइतबारसम्म रहेको छ। र त्यस दिन चाहिँ हरिशयनी एकादशी व्रत रहेको छ। हरिशयनी एकादशी व्रतमा के गर्नुपर्छ, कसरी पूजा गर्ने, अनि त्यसपछि त्यस दिन चाहिँ के चढाउने, कसरी अब हामीले तुलसीलाई त्यहाँ रोप्नुपर्छ भन्ने कुराहरू सम्पूर्ण म जानकारी यही शास्त्री सन्तोष लेखको युट्युब च्यानलमा हाल्नेछु। अनि व्रतकथाहरू पनि हाल्नेछु। अब यी मात्रै नभएर अब बिचमा पर्ने हाम्रा एकादशीहरू छन्, ती एकादशी सम्पूर्ण म योगिनी एकादशी छ, यी कुराहरू पनि हाल्नेछु। अनि सँगै यो आषाढ सङ्क्रान्तिमा के गर्ने, यो असारको पहिलो दिनमा के गर्ने, कसो गर्नुपर्छ भन्ने कुराहरू पनि राख्नेछु। सँगै थुप्रै कुराहरू छन्, कसरी पूजा गर्नुपर्छ, कसरी पूजा गर्न हुँदैन, के गर्नुपर्छ, म सम्पूर्ण कुराहरू यही शास्त्री सन्तोष युट्युब च्यानलमा राख्नेछु। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् अथवा यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कमेन्ट बक्समा हजुरहरूले कस्तो लागेको छ, के गर्ने मन छ, ती कुराहरू सम्पूर्ण कमेन्ट गर्नुहोला, म उत्तर दिनेछु। अब सुन्नुहोस्, अब मेन कुरा हुन्छ वृहस्पति अस्तमा के गर्ने। अब हाम्रो ती श्राद्धहरू, तिथिका श्राद्धहरू हुन्छन्, जुठो सुतकहरू केही हुँदैन, यसमा गर्न मिल्यो। अनि अन्नप्राशनहरू यसमा गर्न मिल्यो। अनि त्यसपछि जस्तो हजुरहरूले मङ्गलबारको व्रत लिइरहनु भएको छ, शनिबारको व्रत लिइरहनु भएको छ, सोमबारको व्रत लिइरहनु भएको छ भने लिनुहोस्, केही आपत्ति छैन। फेरि सुन्नुहोस् है, हजुरहरूले जुन जुन व्रतहरू लिइरहनु भएको छ त्यसलाई कन्टिन्यू गराउनु मिल्यो कि भन्न खोजेको, त्यसलाई निरन्तरता दिन मिल्यो। तर यदि हजुरहरूले त्यसलाई व्रत उद्यापन गर्न खोज्नुभयो है, अब यहाँबाट म व्रत गर्दिनँ भनेर एउटा उद्यापन गर्न खोज्नुभयो, सकेसम्म वृहस्पति अस्त हुँदाखेरि नगर्नुहोला। अनि सँगै हजुरहरूले अब पारायण, कुनै पारायण गर्न खोज्नुभयो, पारायण पनि नगर्नुहोला सकेसम्म। अब अर्को कुरा के भन्छु भने जस्तो कि मेन कुरा ध्यान दिनुपर्छ, हजुरहरूले सोमबार अथवा मङ्गलबारको शनिबार कुनै व्रत यस बिचमा जेठ 29 गतेबाट असार 22 गतेसम्म लिन खोज्नु भएको छ भने बिन्ती छ, सुरु नगर्नुहोला र अन्त्य पनि व्रतको पारायण पनि नगर्न म अनुरोध गर्छु। किन भन्दाखेरि किनकि यति बेला शुभ मानिँदैन, शुभ नमानिएका कारणले गर्दा हजुरहरूले यो समयमा गर्दा राम्रो हुँदैन। र अर्को कुरा के रहेको छ भने कुनै पनि व्रतहरूलाई बिचमा अब छोड्ने कुरा गर्न भएन, सुरुवात पनि गर्न भएन। अब के गर्ने त नि भन्ने विषयमा निरन्तरता दिनुहोस्। अनि 22 गतेपछि, असारको 22 गतेपछि हजुरहरूले जे गर्दा पनि हुन्छ। अब अर्को कुरा रहेको छ, विवाह गर्ने कि नगर्ने यो बिचमा भनेको छ। सकेसम्म विवाह पनि नगर्नुहोला अनि कुनै सुन चाँदीका कामहरू पनि सकेसम्म नगर्नुहोला। दोस्रो नम्बरमा रहेको छ केही नयाँ कुरा किन्ने सकेसम्म ती कुराहरू पनि नकिन्नुहोला। व्रतबन्ध इत्यादि कामहरू पनि नगर्नुहोला। अब नगर्नुहोला भनेर गर्नै नहुने चाहिँ होइन भन्छु म चाहिँ, तर जति फल पाइने हो त्यति फल नपाएका कारणले गर्दाखेरि यो समयमा यस्ता यस्ता शुभ कामहरू नगर्नुहोला। अब 22 गतेपछि हजुरहरूले गर्नुहोला। यो यतिको अन्तरालमा अब जस्तो दैनिक पूजा गर्न मिल्यो घरमा, अब त्यसपछि आफूले गर्ने व्रतहरू अनि जपहरू सँगै अब आफूले कुन देवतालाई मानिन्छ ती कुराहरू गर्न मिल्यो अनि आफूले गर्दै आएका कामहरूलाई नछोडिकन अगाडि अगाडि बढाउन मिल्यो, तर नयाँ काम सुरु गर्न भएन। सुन चाँदी कामहरू अनि व्रतबन्ध विवाहहरू गर्न भएन, नयाँ कामहरू थालनी गर्न भएन, जग्गा कामहरू गर्न भएन। यस्ता यस्ता गरियो भने घाटामा पनि जान सक्ने सम्भावना हुन्छ। र अब हजुरहरूलाई सरसर अन्त्यमा के भन्छु भने जेठ 29 गतेसम्मबाट असारको 22 गतेसम्म वृहस्पति अस्त भएको कारणले गर्दा सकेसम्म यी दिनभरिमा हजुरहरूले व्रतहरू छोड्ने कामहरू नगर्नुहोला, नयाँ व्रत लिने कामहरू पनि नगर्नुहोला, कुनै कामहरू शुभारम्भ पनि नगर्नुहोला, सकेसम्म विवाह व्रत इत्यादि कामहरू पनि नगर्नुहोला। अब गर्ने के भन्दाखेरि गरिरहेका कर्महरू सबै निरन्तर रूपमा गरिरहनुहोला अनि बिहान अब ती जप ध्यान स्नान पाठ पूजा यी सबै गर्न मिल्यो, सँगै आफूले गरिरहेका व्रतहरू पनि अगाडि बढाइरहन मिल्यो। अनि सँगै आफू अब विवाह गर्नुभएको छ, नवदम्पति हुनुहुन्छ भने कुनै मन्दिरमा नजानु होला। यदि कुनै मन्दिरमा अब सोमबार आइतबार शनिबार अगाडिबाट गइरहनु भएको छ भने पनि गइरहनु होला। यदि कुनै भाकल यताउति पुरा गर्नु थियो भने यो समयमा पनि भाकलहरू सकेसम्म पुरा नगर्नुहोला। जय श्रीकृष्ण। यदि कुनै पनि शङ्का छ, बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। केही भन्दा भन्दै अल्मलिएको हुनसक्छ, कहीँ भन्दा भन्दै ध्यान अन्तै गएको पनि हुनसक्छ। हो ती कुराहरू हजुरहरूले बुझ्नु भएको छैन अथवा हजुरहरूको प्रश्न यहाँ परेन भने कमेन्ट गर्न सक्नुहुन्छ। कसैलाई आपत्ति नपरोस्, सबैको जीवन सुख एकदम समृद्धमय सोचे जस्तो बन्न पुगोस् भन्दै म भगवान् श्रीकृष्णसँग प्रार्थना गर्दै यो समयमा हजुरहरूले यस्ता कामहरू नगर्न म अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। केही अन्य जिज्ञासा लिन मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। जय श्रीकृष्ण।